नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। गलत सोच विचारले तपाईलाई लामो समयसम्म रोगी बिरामी बनाउन सक्छ। त्यसले तपाईलाई अति नराम्रो अवस्थामा पुर्याउन सक्छ। तपाईको गलत सोच विचारले तपाईको हानि गर्न सक्दछ। यसबाट कसरी बच्न सकिन्छ, यही प्रसङ्गलाई लिएर आज म तपाईसित कुराकानी गर्नेछु। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम तपाईको प्रेमद्वारा सञ्चालित। तपाईले लेख्नुभएका पत्रहरू, तपाईले दिनुभएको सुझाव, अर्ती, तपाईको सल्लाह, तपाईका विचारहरू हाम्रो निम्ति आशिषका कारणहरू बनेका छन्। हामी तपाईलाई धन्यवाद दिन चाहन्छौँ। आउनुहोस्, सदैव झैँ आज पनि यस घडी एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयारी गरौँ।
कहिले नसोचिदेऊ जिन्दगी अधुरो हो भनी, हृदयभित्रका चोट सबै छोडिदिनेछन् ख्रीष्टले। घायल हातले सधैँ कहिले नसोचिदेऊ जिन्दगी अधुरो हो भनी, हृदयभित्रका चोट सबै छोडिदिनेछन् ख्रीष्टले। घायल हातले सधैँ। कहीँ कतै तिम्रा आकाङ्क्षाहरू ओझलता कुरा झैँ होला, कहीँ कतै तिम्रा आकाङ्क्षाहरू ओझलता कुरा झैँ।
परमेश्वरको पवित्र वचन बाइबलको दोस्रो कोरिन्थीको 10 अध्यायमा 3 देखि 5 को श्लोकमा यस प्रकार लेखिएको छ, किनभने हामी संसारका हौं तापनि सांसारिक लडाईँ त लड्दैनौं, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधालाई हामी नाश गर्छौं र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौं। तपाई धर्मशास्त्रको यस खण्डको भनाइलाई राम्ररी बुझ्ने कोसिस गर्नुहोस्। यसमा तपाई र मेरो दैनिक जीवनको निम्ति अति आवश्यक र महत्त्वपूर्ण कुराहरू लेखिएका छन्। जबसम्म हामी यस शरीरमा जिउँछौं तब हाम्रा पाँचैवटा इन्द्रियलाई हामी काममा लाउँछौं। आँखा, नाक, कान, जिब्रो, छाला। बाहिरी संसारको ज्ञान हामी यिनै कुराहरूको माध्यमबाट पाउँछौं। तर पवित्र धर्मशास्त्र बाइबलले भन्दछ, यी पाँच इन्द्रियको भौतिक संसारमा हामी शारीरिक रूपमा बाँचिरहेका छौं, तर त्यसको पछि मनमा एउटा संसार छ अनि त्यो चाहिँ आत्मिक संसार हो जसले भौतिक संसारलाई सञ्चालन गर्छ। हाम्रो शरीरको अङ्गलाई मनले चलाउँछ। हाम्रो मनमा विभिन्न विचारहरू उत्पन्न हुँदछन्। मनमा नाना थरीका कल्पनाहरू, भावनाहरू आउँछन्। त्यसलाई आँखाले देख्न सकिँदैन, तापनि यो शक्तिशाली र प्रभावशाली हुन्छ। मानिसको मनमा उत्पन्न हुने भावना र विचारहरूले नै मानिसको जीवनलाई सञ्चालन गर्दछ। के यो शक्तिशाली छैन त? त्यसै कारण शैतान दुष्टले मानिसको मनमा शङ्का, अविश्वास उत्पन्न गराउँछ। मानिसको मनमा गलत विचारहरू हालिदिन्छ। त्यस्ता विचारहरू परमेश्वरको विरुद्धमा हुन्छन्। यस्तो भावना र विचार त्यो किल्ला जस्तो हो जसभित्र मानिस लुकेर बसेको हुन्छ। मानिस असहाय र डरपोक भइकन यस्ता किल्लाभित्र लुकेर बसेको हुन्छ। आफ्नै गलत विचार र भावनाहरूको शिकार भएर ऊ बाँचेको हुन्छ। दुष्ट शैतानले यस्तो विचार उसको हृदयमा हालिदिएको हुन्छ। मानिस विचारको कैदी भएर बाँच्दछ। त्यो किल्ला भत्काउने शक्ति मानिसमा हुँदैन। गोला बारुद, हात हतियारले, सेनाले यो किल्ला भत्काउन सक्दैन। युगौं युगदेखि मानिस यस्तै कैदी भएर बाँचेको छ। कसले भत्काउन सक्छ यस्तो किल्ला? प्रभु येशू ख्रीष्टले यो किल्ला भत्काउन सक्नुहुन्छ। उहाँले क्रुसमा मृत्यु भोगेर त्यो शैतानको शिर कुल्चनु भएको छ। येशू शक्तिशाली हुनुहुन्छ। शैतानको मनको किल्ला उहाँले मात्र भत्काउन सक्नुहुन्छ। मानिसलाई कैदबाट छुटकारा दिन सक्नुहुन्छ। येशूले भन्नुभयो, यदि मानिसको पुत्रले तिमीहरूलाई स्वतन्त्र गराउँछ भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ। सत्य के हो तिमीहरूले जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। तपाईले आफ्नो हृदयको ढोका येशू ख्रीष्टको निम्ति खोलिदिनुहोस्, तब त्यो किल्लाबाट उहाँले तपाईलाई मुक्त गराउनुहुनेछ। उहाँले तपाईको मनबाट शैतानलाई धपाउनुहुनेछ, साँच्चैको धपाउनुहुनेछ। तपाईको हृदय प्रभु येशूको मन्दिर बन्नेछ। तपाईका विचार र भावनाहरू बदलेर परमेश्वरका भावना र विचार जस्तै बन्नेछन्। तपाईले एउटा नयाँ हृदय, नयाँ मन पाउनुहुनेछ। तपाईको मनमा नयाँ विचार उत्पन्न भएपछि तपाईको जीवन पनि नयाँ हुनेछ। तपाई एउटा नयाँ सृष्टि बन्नुहुनेछ। पुराना कुराहरू बितेर जानेछन्, सबै कुराहरू नयाँ हुनेछन्, एउटा नयाँ जीवन। तपाई परिश्रम गर्नुहुन्छ, तपाई मेहनत गर्नुहुन्छ, तापनि हातमा एक पैसा पनि बच्दैन। तपाईको घरको अवस्था कहिल्यै सुधार हुँदैन। छोराछोरीको भविष्य राम्रो होला भन्ने आशै छैन। तपाईको जीवनको स्तर माथि होइन तर तल झर्दैछ। सायद तपाई आफ्नो कर्मलाई दोष दिनुहुन्छ, भाग्यलाई दोष दिनुहुन्छ होला, आफ्नो पूर्व जन्मलाई दोष दिनुहुन्छ होला। धेरैले यसै गर्छन्, आफू केही गर्न नसक्दा आफ्नो भविष्यलाई नै धिक्कार्छन्। तर सत्यता त्यो होइन प्रियजन। सत्यता यो हो कि शैतान तपाईको मनमा बसेको छ। दुष्ट शैतानले निराशाका विचारहरू तपाईको हृदयमा हालिदिएको छ। तपाईको भाग्य होइन तर तपाईको मन ठिक छैन। तपाईले जुन कुरामा विश्वास गर्नुभएको छ त्यो ठिक छैन। याद गर्नुहोस्, परमेश्वरले तपाईको जीवनलाई सत्यनाश भएको, खत्तम भएको चाहनुहुन्न। उहाँले तपाईको जीवनको अवस्थालाई उठाउन चाहनुहुन्छ। येशू प्रभु यही कारण यस संसारमा यही उद्देश्य लिएर आउनुभयो। उहाँले भन्नुभयो, म धर्मीहरूको निम्ति होइन तर पापीहरूको निम्ति यस संसारमा आएको हुँ। हराएकाहरूलाई खोज्नलाई यस संसारमा आएको हुँ। के तपाईले आफैलाई पापी ठान्नु भएको छ? के तपाईले यस संसारमा आफूलाई एउटा हराएको मान्छे जस्तो ठान्नु भएको छ? यदि तपाईका विचारहरू मैले बोलेका कुराहरू जस्तै छन् भने प्रभु येशू तपाईको निम्ति आउनुभएको हो। आज नै उहाँलाई आफ्नो जीवनमा अङ्गीकार गर्नुहोस्। प्रभु येशूले भन्नुभयो, म कहाँ आउनेलाई म कुनै पनि रीतिले त्याग्ने छैन।
परमेश्वरको महान प्रतिज्ञा हो यो। उहाँ आफ्नो प्रतिज्ञामा अटल हुनुहुन्छ, अमर हुनुहुन्छ। प्रियजन, प्रभु येशूले तपाईलाई सरापबाट छुटकारा दिन सक्नुहुन्छ। बाटो, सत्य र जीवन म नै हुँ, येशू प्रभुले भन्नुभयो। उहाँले तपाईलाई प्रशस्तता र स्वतन्त्रताको जीवन दिन चाहनुहुन्छ। शान्ति र आनन्द केवल उहाँले तपाईलाई दिनुहुन्छ। उहाँले तपाईलाई भरपुरीको प्रशस्तताको जीवन दिनुहुन्छ। प्रियजन, किन तपाईँ थाकेर निराश भएर लडिराख्नु भएको छ? एउटा कुरा याद गर्नुहोस्, परमेश्वर कहाँ आउने कुनै पनि व्यक्ति आजसम्म रित्तो हात फर्केको छैन। मलाई त पुरानो समयमा मेरो मावालीको सम्झना आउँछ। मामाको घरमा, म मामाको घरमा जान्थेँ र कहिले पनि म रित्तो हात फर्किन। हामीहरू गरिब परिवारका थियौँ, खाना लाउन त पुगेको थियो, तर हाम्रो मामाको घरमा जाँदा हामीलाई आनन्द आउँथ्यो, किनभने हामी मिठो मिठो खाना पाउँथ्यौँ र झोलाभरि धेरै कुरा बोकेर घर लिएर आउन पाउँथ्यौँ। प्रियजन, परमेश्वरको घरमा आउँदा तपाईँ कहिले पनि रित्तो हात फर्कन पर्ने छैन। आज नै आफ्नो जीवन परमेश्वरको हातमा समर्पण गर्नुहोस्। प्रभु येशूलाई आफ्नो हृदयमा स्थान दिनुहोस्। उहाँले भन्नुभयो, हेर म ढोकामा उभिएर घचघचाउँछु, ढकढकाउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म भित्र आउनेछु, सङ्गति गर्नेछु। प्रियजन, के तपाईँले त्यो आवाज तपाईँको हृदयभित्र सुनिराख्नु भएको छ? जीवन तपाईँको हो। यो जीवन, बहुमूल्य जीवन तपाईँको आफ्नै हो। यस जीवनको निम्ति तपाईँले अर्थपूर्ण निर्णय लिनुहोस्। समयले बिस्तारै मलाई बिदाई दिइसकेको छ, तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मनमा प्रश्न जागेर आएका छन्, जिज्ञासा छन् वा परमेश्वरको बारेमा अझै तपाईँ जान्न चाहनुहुन्छ भने मलाई लेख्न सक्नुहुनेछ। निर्धक्क निसङ्कोच म तपाईँलाई अवश्य नै जवाब दिनेछु। तपाईँको पत्रको प्रतीक्षा मलाई रहनेछ। सदैव यस कार्यक्रममा ठिक यही समय हाम्रो न्यानो स्वागत छ तपाईँलाई। परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई प्रशस्त आशिष देऊन्।